इटहरी उपनगरपालिकाका मेयर द्वारिकालाल चौधरीले पत्रकारलाई कुटपिटको धम्की दिएका छन्। पत्रकार विराट अनुपलाई चाटुकार पत्रकार भनिसकेपछि अनुपले बुझ्न खोज्दाखेरि तेरो नाकको हड्डी भाँच्नका लागि मैले 1 करोड रुपियाँ छुट्याएको छु र एउटा घडेरी छुट्याएको छु। त्यति मात्र होइन,
राज्यको चौथो अङ्ग नै असुरक्षित छ भने अरूको हालत के होला?
दुई तिहाईको दम्बमा जनतालाई यसरी धाक धम्की दिने अनि कुटपिट गर्ने, मार्ने के यो कानुनमा छ, छुट छ? यसलाई फौजदारी अपराध अन्तर्गत तत्काल कानुनको दायरामा ल्याओस्।
मान्य श्री हिरा गुरुङ।
सम्माननीय सभामुख महोदय, इटहरी उपनगरपालिकाका मेयर द्वारिकालाल चौधरीले पत्रकारलाई कुटपिटको धम्की दिएका छन्। पत्रकार विराट अनुपलाई चाटुकार पत्रकार भनिसकेपछि अनुपले बुझ्न खोज्दाखेरि तेरो नाकको हड्डी भाँच्नका लागि मैले 1 करोड रुपियाँ छुट्याएको छु र एउटा घडेरी छुट्याएको छु। त्यति मात्र होइन, 1 करोड मात्र होइन, 10 करोड रुपियाँ त्यो नाकको हड्डी भाँच्न छुट्याएको छु भनेर मेयरले पत्रकार अनुपलाई भनेका छन्। यसरी दुई तिहाईको दम्बमा जनतालाई यसरी धाक धम्की दिने अनि कुटपिट गर्ने, मार्ने के यो कानुनमा छ, छुट छ? यसलाई फौजदारी अपराध अन्तर्गत तत्काल कानुनको दायरामा ल्याओस् भन्न चाहन्छु। धन्यवाद।
मान्य श्री सुजाता परियार।
सम्माननीय सभामुख महोदय, इटहरीका प्रमुखको हरकत के हो? आजको राज्यको चौथो अङ्ग नै असुरक्षित छ भने अरूको हालत के होला? दशौं करोडौं खर्च गरेर पनि सिद्ध्याउँछु भन्नु कुन लोकतान्त्रिक विधिभित्र पर्दछ? म प्रश्न गर्न चाहन्छु, के हामीले प्राप्त गरेको लोकतान्त्रिक विधि र पद्धति समाप्त भएकै हो त? सभामुख महोदय मार्फत सिङ्गो सदनको ध्यान आकर्षण गराउन चाहन्छु। अन्यथा राज्य छ भने तत्काल कारबाही गरेर राज्य भएको अनुभूति दिलाउन म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। ब्रिटिस गोर्खा भूपू सैनिकहरूको लामो समयदेखि रहेको समस्या समाधानको लागि त्रिपक्षीय भूपू सैनिक र नेपाल सरकारको विरोध प्रतिवेदन तयार गरेको छ। सरकारले अन्तर्राष्ट्रिय सम्बन्ध समितिबाट बनाएको प्रतिवेदन परराष्ट्र मन्त्रालयलाई बुझाएको छ।
मान्य श्री विरोध खतिवडा।
माननीय सभामुखज्यू, यो आशय मनसाय चाहिँ शून्य समयको संसदका आवाज सरकारले सुन्ने, व्याकरणको कानले सुन्ने शून्य समय हो। तर गल्तीवश नियमावलीमा चाहिँ नि अङ्कगणितको चाहिँ नि शून्य समय भएछ मान्य सभामुखज्यू। अनि शून्यमै यो हराए जस्तो लाग्यो। त्यसका बावजुद पनि शून्य पनि अत्यन्त शक्तिशाली छ मान्य सभामुखज्यू। एउटा सहारा पायो भने 10 गुणा पावरफुल हुन्छ। एकको पछाडि शून्य थपिदिनु 10, 10को पछाडि शून्य 100, 100को पछाडि शून्य 1000, हजारको 10,000 लाख हुन्छ मान्य सभामुखज्यू। सभामुख सहारा भएर उभिदिनुहोस्, हामी एक एकवटा शून्य थपिएर 10 गुणा पावरफुल हुन्छौँ। त्यसपछि शून्य समयको नि अर्थ होला मान्य सभामुखज्यू। धन्यवाद।
मान्य श्री पुष्पा भूषाल गौतम।
सम्मानीय सभामुख महोदय, आर्थिक वर्ष 76-77 को बजेटमा छलफल गर्दै जाँदा मुलुकले प्राप्त गरेको राजनैतिक परिवर्तन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र राजनीतिक परिवर्तनको लागि नेपाली काङ्ग्रेसको नेता सुशील कोइराला र शेरबहादुर देउवाले गराएको संविधान निर्माणको पक्षमा र तीनवटा निर्वाचनको पक्षमा सत्ता पक्षको युवा सांसदले जुन सकारात्मक आफ्नो कुरा राख्नुभयो, सबभन्दा पहिला उहाँलाई म धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, 76-77 को बजेटको बारेमा छलफल गर्दै जाँदाखेरि निश्चय नै हामीले गत आर्थिक वर्ष, चालु आर्थिक वर्षमा हामीले छलफल गर्दै जाँदाखेरि हामीले भनेका थियौँ यो वितरणमुखी भयो, पुँजीगत खर्च यस किसिमले हुँदै गर्दाखेरि दीर्घकालीन योजनाले लक्ष्य प्राप्त गर्न सक्दैन, पुँजीगत खर्च बढाउनु पर्छ भनेर हामीले सुझावहरू दिएका थियौँ। तर यस वर्ष हेर्दै जाँदाखेरि फेरि पुँजीगत खर्च अत्यन्त न्यून भएको हामीले पाइराखेका छौँ। लगभग यसपटक विगतको आर्थिक पक्षको लक्ष्यलाई प्राप्त गर्नको लागि 28% बजेट बढाएर यसपटक लगभग 15.5 अरब खरबको बजेट आएको छ। तर पुँजीगत खर्च हेर्दाखेरि हामी निराशा भएका छौँ। काङ्ग्रेसको समयमा सुरु गरेका धेरै दीर्घकालीन योजनाहरू सम्पन्न गर्नको लागि यो दुई तिहाईको सरकार, यो कम्युनिस्ट सरकारले बढीभन्दा बढी खर्चहरू लिएर आउँछ भन्ने हामीलाई आशा थियो, तर हामी निराश भएका छौँ। अहिलेको बजेट वितरणमुखी छ, हामी निराश भएका छौँ। अहिले धेरै ठुलो अवसर अहिलेको सरकारले प्राप्त गरेको थियो, तर बजेट फेरि बढालिएको छ र यो वितरणमुखी पनि भएको छ। यसले मुलुकलाई समृद्धितिर पनि लिएर जान सक्दैन, जनताको आशा र भरोसालाई पनि पूर्णता दिन सक्दैन। तर यो बजेटले निश्चय नै एउटा वितरणकारी बजेट आएको छ। यसले आफ्नो कार्यकर्तालाई, नेतालाई खुसी पार्नको लागि यो वितरणमुखी बजेट मनज्ञ रकमको रूपमा सरकारले यसको दुरुपयोग वा यसको प्रयोग गर्न सक्ने सम्भावना हामीले देखिराखेका छौँ। सभामुख महोदय, अहिलेको बजेट हेर्दा फेरि हिजो जस्तै श्री 3 को बाहुलीमा, श्री 5 को बाहुलीमा रकम चढाए जस्तै अहिले फेरि प्रधानमन्त्रीको बाहुलीमा, प्रधानमन्त्रीको कार्यालयलाई बाहुलीमा रकम चढाउने किसिमको यो रकम अत्यन्त वितरणमुखी आएको छ, जसले कुनै पनि भविष्यलाई उज्जवल पार्ने किसिमको सङ्केत देखा परेको छैन। सभामुख महोदय, हाम्रो अर्थमन्त्रीज्यू यहाँ हुँदै गर्दाखेरि हामीले सम्झ्यौँ, 15 सालको चुनाव सम्झिँदै जाँदा नेपाली काङ्ग्रेसको 2/3 मत ल्याएको सरकार हामीले प्राप्त गर्दै जाँदाखेरि मुलुक एउटा ऋणमा डुबेको थियो। तर त्यसबेला 2/3 सरकार एउटा मल्टी पार्टी सिस्टमलाई स्वीकार गर्ने आम निर्वाचनबाट जनताको माझमा आउँदै गएको नेपाली सरकारले सरकार बनाउँदै गर्दाखेरि 3 करोडको राजस्व 12 करोड भन्दा माथि अड्दै गएको थियो र त्यो 18 करोडसम्म पुग्यो। तर महेन्द्रको कुपछि फेरि त्यो पैसा चाहिँ घट्दै गएको कुरा पनि आज स्मरण गर्न जरुरी छ। यति मात्रै होइन सभामुख महोदय, हामीले स्मरण गर्नु पर्दछ त्यसबेला बीपी कोइराला प्रधानमन्त्री हुँदै गर्दाखेरि आर्थिक नीति अगाडि सार्दै जाँदा म मेरो नेपाली जनतालाई 15 वर्षमा म जत्तिकै बनाउँछु भनेर उद्घोष गर्नुभएको थियो। आज म सभामुख मार्फत म अर्थमन्त्रीलाई म प्रश्न गर्न चाहन्छु, अर्थमन्त्रीजी आफ्नो क्षमता, आफ्नो योग्यता आफू जस्तै नेपाली जनतालाई कहिले बनाउने? यस्तो बढारिएको बजेटले नेपाली जनतालाई अर्थमन्त्री जतिको बनाउन सक्दैन। तर म फेरि निवेदन गर्न चाहन्छु, यो बजेटलाई संशोधन गर्न जरुरी छ। सभामुख महोदय, धेरै कुराहरू भए, यहाँ कुरा उठ्यो नेपाली काङ्ग्रेसको समयमा मुलुकलाई एउटा रुग्ण उद्योगहरूलाई निजीकरण गर्दै अगाडि बढायो भनेर धेरै आरोपहरू काङ्ग्रेस सरकारलाई लगाएको पनि हामीले सुन्नमा आएको थियो। सभामुख महोदय, मैले स्मरण गर्ने चाहे 48 सालमा जब काङ्ग्रेस सरकारले आफ्नो सत्ता लियो, बहुमतको सरकार थियो, त्यसबेला हामी हेर्छौँ 79 करोड रुपियाँ सरकारी संस्थानहरू घाटामा गएको थियो। त्यति मात्रै होइन, 47 48 सालमा आउँदै गर्दाखेरि 1 अरब 87 करोड रुपियाँ चाहिँ हामी उच्च ऋणमा नेपाल जोखिममा भएको थियो। त्यसबेला नेपाली काङ्ग्रेसले निजीकरणको नीति लिएर आयो। रुग्ण उद्योगमा सरकारी रकमहरू खर्च गर्दै मुलुकलाई आर्थिक सङ्कटमा प्रवेश गराउनु हुँदैन भनेर निजीकरणको कानुन नेपाली काङ्ग्रेसको सरकारले लिएर आयो र यही सदन जहाँ विपक्षी दलमा कम्युनिस्ट पार्टी थियो, त्यही निजीकरणको कानुनलाई पास गर्नको लागि उहाँहरूले सहयोग गर्नुभएको कुरा पनि म यहाँ स्मरण गराउन चाहन्छु। त्यति मात्रै होइन सभामुख महोदय, विश्व अर्थतन्त्र उदार अर्थतन्त्रमा प्रवेश गरिसकेको थियो। निजीकरणको आवश्यकता नेपालको उदार अर्थतन्त्रले स्वीकार गरिसकेको अवस्था थियो र त्यसबेला म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरू हामी हेर्दै जाँदा चुरोट उद्योगहरू, छाला उद्योगहरू, कन्ज्युमरसँग जोडिएका उद्योगहरू सबै निजीकरण गरियो। तर त्यो निजीकरण अत्यन्त खुला प्रतिस्पर्धाबाट भएको थियो, अत्यन्त ठुलो बढी बढावबाट भएको थियो, पारदर्शितापूर्वक त्यो निजीकरणमा गएको थियो। त्यति मात्रै होइन, ठुला ठुला उद्योगहरू भित्रिएका थिए। हामी हेर्छौँ डाबरका युनिलिभरलहरू जस्ता, सिमेन्टहरू, स्टिलका जस्ताहरू, हवाई निजीकरणहरू, बिमा जस्ताहरू निजीकरण भएर त्यसको परिणामस्वरूप नेपालले 50 सालमा 90,000 भन्दा बढी, करिब 90,000 भन्दा बढी रोजगारको सृजना भएको कुरा पनि आज सम्झिनु पर्दछ। त्यति मात्रै होइन, निजीकरण गर्दै जाँदाखेरि मुलुकको उदार अर्थतन्त्रले हामीले हेर्दै गयौँ 12 अरबको पैसा 900 अरब राजस्वमा जम्मा भएको थियो। त्यति मात्रै होइन, ब्याङ्कलाई निजीकरण गर्दै जाँदाखेरि मुलुकको राजस्वमा 80-90 अरब पैसा मुलुकको राजस्वमा गयो अनि मात्र मुलुकमा 90,000 भन्दा बढी रोजगारको सृजना भयो। सभामुख महोदय, अहिले 1.5 वर्षको हामी उदार नीति हामी हेर्दै जाँदाखेरि 1.5 वर्षमा 28,000 भन्दा कम रोजगारहरू प्राप्त भएको छ। के कम्युनिस्ट सिद्धान्तले यही कुरालाई स्वीकार गरेको हो र सभामुख महोदय? त्यही भएर म फेरि निवेदन गर्न चाहन्छु सभामुख महोदय, यहाँ धेरै कुरा उठे, युवाहरूलाई रोजगारलाई विदेश जानको लागि विगतको सरकार बढी जिम्मेवार छ भनेर आयो, तर विगतको कुरालाई सम्झिँदै गरौँ। 50 सालमा प्रधानमन्त्री कार्यालयको सिंहदरबारमा गएर अभिलेख हेरौँ, मुलुक निजीकरणमा गइसकेपछि एक वर्षमा करिब 90,000 भन्दा बढी रोजगारको सृजना नेपालमा नेपाली काङ्ग्रेसको समयमा भयो। तर अहिले हामी त्यसपछिका दिनहरू हेर्दै जाँदाखेरि जब मुलुकमा कम्युनिस्ट शासन नेकपा एमाले जब निजीकरणको विरोध गर्दै गयो, अरुण थललाई योजनालाई अगाडि बढाउँ भन्दाखेरि त्यसको विरोध गर्दै गयो र आज आएर भारतसँग 500 मेगावाट किनेर रोजगारको सृजना गर्ने अवसरलाई गुमायो, निजीकरणको नीतिलाई गुमायो भने अर्कोतिर माओवादीहरू जंगलमा गएर हिंसात्मक द्वन्द्व निजी क्षेत्रलाई ध्वस्त पार्दै गए, युवालाई विदेशमा जानको लागि बाध्य गरे र निजीकरणको विरोध गरे। त्यसको परिणामस्वरूप नेपालीहरू युवाहरू विदेश जानको लागि बाध्य भएका थिए। त्यही भएर नेपाली काङ्ग्रेसको समयमा युवाहरू विदेश गए भन्नेको तथ्याङ्क म निवेदन गर्न चाहन्छु। बालुवाटारको प्रधानमन्त्री कार्यालयमा गएर हेरौँ नेपाली काङ्ग्रेसको समयमा कति हजार, 90,000 भन्दा बढी युवा रोजगारले प्राप्त गरेका थिए। सभामुख महोदय, तेरो मलाई लाग्छ यो संसद अत्यन्त सम्मानित ठाउँ हो। यहाँ तथ्याङ्कको आधारमा कसैलाई आरोप प्रत्यारोप लगाउँदाखेरि त्यो उपयुक्त हुन्छ। सभामुख महोदय, यहाँ धेरै कुराहरू आइसके। यहाँ भ्रष्टाचार र सुशासनलाई न्यून गर्नको लागि यहाँ कर्मचारीको तलब बढाइयो। माथिका कर्मचारीको 10,000 भन्दा बढी तलब बढ्यो, तलको कर्मचारीको 2,500। तर पेट्रोल किन्न जाँदाखेरि प्रधानमन्त्रीले किन्दा पनि त्यही भाउ होला, सहायकले किन्दा पनि त्यही भाउ होला, दाल र चामल किन्दाखेरि पनि एउटै भाउमा होला। र यो जुन किसिमको भ्रष्टाचार न्यून गराउने, सुशासन ल्याउने भन्ने यदि परिकल्पना हो भने बङ्गलादेशको जस्तै कर्मचारीलाई थाई सरकारलाई सुशासनमा ल्याउनको लागि 205% तलब बढाउनु पर्यो र आर्थिक सुशासनका कुराहरू लिएर आयो भने मात्रै मलाई लाग्छ सबैले भ्रष्टाचार पनि न्यून हुन्छ, सुशासनको लक्ष्यमा पनि हामी प्राप्त गर्न सक्छौँ। सभामुख महोदय, त्यति मात्रै होइन, हामीले देख्यौँ अहिलेको बजेटले ज्येष्ठ नागरिक भनेर 70 वर्षको उमेरभन्दा बढीकोलाई ज्येष्ठ नागरिक भनेर स्वीकार गर्यो, जबकि 52वटा जिल्लाको सर्वेक्षण गर्दै जाँदा 65 वर्षभन्दा तलकोलाई औसत आयु बनाएको छ। त्यसो शेरबहादुर देउवा प्रधानमन्त्री हुँदै गर्दाखेरि ल्याएको 65 वर्षलाई ज्येष्ठ नागरिकको रूपमा संशोधन गर्नको लागि पनि म यहाँ निवेदन गर्न चाहन्छु। सभामुख महोदय, अहिलेको यो बजेटले चाहिँ दलित समुदायलाई 60 वर्ष भनेर जुन किसिमको वृद्ध भत्ता हिजो काङ्ग्रेसको सरकारले दलित समुदायलाई 60 वर्ष भनेर जुन स्वीकार गरेको थियो, म फेरि निवेदन गर्न चाहन्छु, नेपालको औसत आयु सङ्घीयतालाई कार्यान्वयन गरेर हेरौँ। सुदूरपश्चिम र कर्णालीमा 2 नम्बर क्षेत्रमा गरिबीको रेखामुनि कतिवटा जनताहरू छन्, त्यो इन्डिकेटरलाई ध्यानमा दिएर बजेटको तर्जुमा होस्। किनभने आज हामी दिगो विकास लक्ष्य 2030 मा पुग्न खोजेका छौँ। विश्वले दिगो विकास लक्ष्यमा पुग्नको लागि आफ्नो गरिबीको रेखामुनि रहेका जनताको आर्थिक समृद्धिको लागि आफ्नो योजनाहरू तय गरेको छ। यही चाइनामा 3% गरिबीको रेखामुनि पुर्याएको छ, हाम्रो 21.5 गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई हामी कसरी कहाँबाट हामी समाधान गर्ने, त्यही भएर म निवेदन गर्न चाहन्छु, यो बजेट सङ्घीयता विरोधी छ। यो बजेटले प्रदेशको उन्नति होइन, प्रदेशको समृद्धि होइन, सिंहदरबारको समृद्धि र केन्द्रको समृद्धितिर आँखा लगाएको छ। सङ्घीयता विरोधी आएको यो अहिलेको बजेटले सङ्घीयता विरोधी जति पनि कुरा छ, गरिबी निवारण गर्ने हो भने 7वटा प्रदेशलाई बलियो बनाऊ।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया लाइक कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।